Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई स्वागत छ। आज हामी कम्प्युटर साइन्स सब्जेक्टको कन्भर्जन अफ नम्बर सिस्टममा आज हामीहरूले conversion of binary number system to hexadecimal number system पढ्न गइरहेका छौँ साथीहरू। र मैले चाहिँ यसको हल्का इन्ट्रोडक्सन दिन चाहन्छु। र यहाँ चाहिँ बाइनरी नम्बर सिस्टम छ र यो बाइनरी नम्बर सिस्टम भनेको चाहिँ हामीले चाहिँ यसमा प्रयोग हुने बिट भनेको 0 अथवा हामीहरूले 1, यो चाहिँ हामीहरूले यस्तरी लेख्छौँ र यो चाहिँ जति पनि लेख्न सकिन्छ साथीहरू 0 1। र यसरी यसको बेसमा 2 लगाइयो भने हामीले चाहिँ यसलाई बाइनरी नम्बर सिस्टम भन्छौँ भने यहाँ चाहिँ हेक्साडेसिमल नम्बर सिस्टम छ र हेक्साडेसिमल नम्बर सिस्टममा प्रयोग हुने डिजिट भनेको 0 देखि 9 सम्म चाहिँ यसको डिजिट प्रयोग हुन्छ। र त्यसपछि यो 10लाई चाहिँ हामीले क्यापिटल ए भन्छौँ, अनि 11लाई क्यापिटल बी, अनि 12लाई क्यापिटल सी, 13लाई क्यापिटल डी, 14लाई क्यापिटल ई र 15लाई क्यापिटल एफ। यसरी यो नम्बर सिस्टम लेख्यो र यसको बेसमा चाहिँ 16 लेख्यो भने हामीले यसलाई हेक्साडेसिमल नम्बर सिस्टम भन्छौँ। र यो क्यापिटल ए भनेको 10, यो बी भनेको 11, सी भनेको 12, डी भनेको 13, ई भनेको 14 र एफ भनेको 15 हो। र यसमा चाहिँ यो एबिसिडी इएफ जस्ता अल्फाबेटको प्रयोग हुन्छ साथीहरू। र अब हामी चाहिँ यसको कन्भर्जन गर्न सिक्छौँ। साथीहरू, अब हामीले यसको इक्जाम्पल गर्छौँ र यसको यहाँ इक्जाम्पलमा चाहिँ यहाँ गिभन यो बाइनरी नम्बर सिस्टम हो र यसलाई चाहिँ हामीहरूले हेक्साडेसिमल नम्बर सिस्टममा कन्भर्ट गर्छौँ साथीहरू। र यसको प्रोसिडियर भनेको हामीलाई यो गिभन बाइनरी नम्बर सिस्टमको यो बिटहरूलाई चाहिँ हामीहरूले यसको लेफ्टतिरबाट राइटतिर यसको चारवटा बिट प्रयोग गरेर हामीहरूले ग्रुप बनाउँदै हामी लेफ्टबाट राइट जान्छौँ साथीहरू। र यो ग्रुप बनाउँदै हामीहरूले यसलाई लेफ्टबाट राइट जाँदाखेरि हाम्रो यहाँ चाहिँ यदि कुनै पनि यो बिट पुगेन भने हामीहरूले त्यति बेला चाहिँ त्यसको लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामीहरूले अगाडिबाट 0 एड गर्छौँ र त्यसलाई चाहिँ हामीहरूले चारवटा बिट पुर्याएर ग्रुप बनाउँछौँ साथीहरू। र यसरी हामीहरूले यो चार चार बिटको ग्रुप बनाएपछि अनि हामीहरूले यो 8421 को कन्सेप्ट अनुसार 1 प्रेजेन्ट भएको ठाउँमा कुन नम्बर छ त्यो नम्बर हामीहरूले लेख्छौँ र त्यो नम्बरलाई एड गरेर नै हामीहरूले यसको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर पत्ता लगाउँछौँ साथीहरू। र यहाँ चाहिँ हाम्रो गिभन इक्जाम्पलमा रहेको बाइनरी नम्बर सिस्टम भनेको 1 1 0 1 1 1 1 0 1 1 1 यो बाइनरी नम्बर सिस्टम रहेको छ। र मैले चाहिँ यसलाई फेरि यहाँ एकचोटि लेख्छु साथीहरू। र यहाँ यसलाई लेख्दाखेरि हाम्रो यहाँ गिभन बाइनरी नम्बर सिस्टम भनेको 1 1 0 1 1 1 1 0 1 1 1, यो चाहिँ हाम्रो यसको गिभन बाइनरी नम्बर सिस्टम हो साथीहरू। र अब चाहिँ हामीहरूले यसलाई यो चार चारवटाको ग्रुपमा लेफ्टबाट राइटतिर यो चारवटा बिट लिएर यसको ग्रुप बनाउँछौँ साथीहरू। र मैले चाहिँ यो चारवटा लिएँ 1 2 3 4, त्यसपछि 1 2 3 4 यो चारवटा लिएँ अनि 1 2 3 यहाँ चाहिँ हाम्रो तिनवटा मात्रै बिट भयो। त्यसैले हामीहरूले यसको अगाडिबाट यहाँ चाहिँ 0 थप्छौँ साथीहरू। र 0 थपेर यहाँ चाहिँ हामीहरूले यसमा चारवटा बिट पुर्याउँछौँ र चारवटा बिट पुर्याएपछि यहाँ चाहिँ चार चारवटा बिट पुगेको छ। र यसलाई चाहिँ हामीहरूले 8421, 8421 भन्ने त हजुरहरूले पहिल्यै पनि सुन्नुभएको छ। र यसको कन्सेप्ट अनुसार 1 प्रेजेन्ट भएको ठाउँमा कुन नम्बर छ र त्यो नम्बरहरूलाई चाहिँ हामीहरूले एड गरेर यसको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर पत्ता लगाउँछौँ। र मैले चाहिँ यहाँ यसको यो चार चारवटा ग्रुपलाई यहाँ फेरि लेख्छु साथीहरू। यहाँ चाहिँ मैले 0 थपेको थिएँ, 0 1 1 0, त्यसपछि हाम्रो दोस्रो ग्रुप भनेको 1 1 1 1 अनि तेस्रो ग्रुप भनेको 0 1 1 1 रहेको छ। र अब हामीहरूले यसबाट यसको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर पत्ता लगाउँदाखेरि यहाँ चाहिँ हामीहरूले 8 4 2 1 लेख्न सक्छौँ, 8 4 2 1, अनि यहाँ पनि 8 4 2 1 र यहाँ पनि 8 4 2 1। र 1 प्रेजेन्ट भएको नम्बरहरूलाई चाहिँ हामीले जोड्छौँ। यहाँ चाहिँ हाम्रो यो 4 को पोजिसनमा पनि 1 प्रेजेन्ट भएको छ र 2 को पोजिसनमा पनि 1 प्रेजेन्ट भएको छ, त्यसैले हामीले यो 4 र 2 लाई जोड्छौँ र जोडेपछि चाहिँ 4 प्लस 2 भनेको 6 र यसको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर सिस्टम भनेको 6 हुन्छ साथीहरू। अनि त्यसपछि यहाँ हाम्रो यहाँ चाहिँ यो सबै 1 छ, त्यसैले हामीले यो सबै नम्बरहरू जोड्छौँ र सबै नम्बर जोड्दाखेरि चाहिँ 8 प्लस 4 भनेको 12, 12 प्लस 2 भनेको 14, प्लस 1 भनेको 15, यो चाहिँ 15 आउँछ। र हामीले हेक्साडेसिमल नम्बर सिस्टममा चाहिँ 15 नलेखेर यफ लेखिन्छ साथीहरू, यो चाहिँ हजुरहरूले ख्याल गर्नुपर्छ। अनि त्यसपछि यहाँ चाहिँ 1 प्रेजेन्ट भनेको यो पछाडिको तिनवटामा 1 प्रेजेन्ट भएको छ, त्यसैले हामीले यो 1 को ठाउँमा आउने नम्बरहरू जोड्छौँ र यो 4 प्लस 2 प्लस 1 जोड्दाखेरि यहाँ चाहिँ 4 प्लस 2 भनेको 6, 6 प्लस 1 भनेको 7 हुन्छ साथीहरू, यसको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर। र अब हामीहरूले यसलाई लेख्दाखेरि साथीहरू हाम्रो यहाँ चाहिँ गिभन क्वेसन भनेको के थियो त भन्दाखेरि यहाँ भनेको हाम्रो गिभन क्वेसन भनेको यहाँ चाहिँ मैले यसलाई मुनिपट्टि लेख्छु र यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। देयरफोर हाम्रो गिभन बाइनरी नम्बर सिस्टम भनेको 1 1 0 1 1 1 1 0 1 1 1 रहेको छ। यो चाहिँ हाम्रो गिभन बाइनरी नम्बर सिस्टम हो र यसको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर सिस्टम भनेको 6। अनि यहाँ चाहिँ यफ 15 लेख्न पाइँदैन साथीहरू, क्यापिटल यफ अनि 7, यो नै यसको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर सिस्टम हो र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। साथीहरू अब हामीले fractional binary to hexadecimal number सिस्टममा कन्भर्जन गर्न सिक्छौँ र यसको इक्जाम्पल रहेको छ यहाँ। यो चाहिँ हाम्रो बाइनरी नम्बर सिस्टम हो र यहाँ चाहिँ हाम्रो 1 1 0 1 1 0 1.110 रहेको छ र अब हामीहरूले यसबाट हेक्साडेसिमल नम्बर सिस्टममा कन्भर्जन गर्न सिक्छौँ र हामीहरूले अब चाहिँ यो गिभन यो बाइनरी नम्बरलाई चाहिँ मैले यहाँ जस्ताको त्यस्तै लेख्छु साथीहरू। र यहाँ लेख्दाखेरि यहाँ चाहिँ हाम्रो गिभन बाइनरी नम्बर सिस्टम भनेको यहाँ चाहिँ के के रहेको छ भन्दाखेरि 1 1 0 अनि 1 1 0 1 पोइन्ट अनि 1 1 0 रहेको छ। र अब हामीहरूले यसको यो पोइन्ट अगाडिको पार्टलाई चाहिँ हामीहरूले यो लेफ्टबाट राइटतिर हामीहरूले यो चार चारवटा यो बिटको ग्रुप बनाउँदै हामी बनाउँछौँ साथीहरू। र यहाँ चाहिँ मैले यो चारवटाको ग्रुप बनाएँ अनि त्यसपछि यहाँ चाहिँ यहाँ तिनवटा बिट छ र यहाँ चाहिँ एउटा बिट पुगेन, त्यसैले मैले यसको लेफ्ट ह्यान्ड साइडमा चाहिँ एउटा 0 थप्छु साथीहरू। यो चाहिँ थप्न पाइन्छ, यो चाहिँ मैले हजुरहरूलाई पहिल्यै पनि सिकाइसकेको छु र मैले यो चारवटाको ग्रुप बनाएँ। त्यसपछि यो पोइन्ट पछाडिको पार्टमा पनि हामीहरूले यसको चार चारवटा बिटको ग्रुप बनाउँदै हामी लेफ्ट टु राइट जान्छौँ साथीहरू। र लेफ्ट टु राइट जाँदाखेरि यहाँ चाहिँ हाम्रो तिनवटा बिट छ र यसको चाहिँ यहाँ एउटा बिट पुगेन, त्यसैले मैले यसको राइट ह्यान्ड साइडमा 0 थप्छु साथीहरू। र अब चाहिँ यसको चारवटा बिट पुग्यो र मैले चाहिँ चारवटा बिटको ग्रुप बनाएँ र यहाँ चाहिँ 3 ग्रुप भएको छ। र अब हामीहरूले यसलाई 8 4 2 1, 8 4 2 1 को कन्सेप्ट अनुसार हामीहरूले यसलाई 1 प्रेजेन्ट भएको ठाउँमा जुन नम्बर आएको छ त्यो नम्बरलाई हामीहरूले एड गरेर यसको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर लेख्छौँ। र यहाँ चाहिँ हाम्रो तिनवटा ग्रुप भएको छ र मैले चाहिँ यहाँ तिनवटा ग्रुप लेख्दाखेरि यहाँ सुरु ग्रुप भनेको 0 1 1 0, त्यसपछि हाम्रो दोस्रो ग्रुप भनेको 1 1 0 1 अनि तेस्रो ग्रुप भनेको हाम्रो 1 1 0 0 रहेको छ। र अब हामीहरूले यसलाई 8 4 2 1 को कन्सेप्ट अनुसार लेख्छौँ साथीहरू। र यहाँ चाहिँ मैले यसको 8 4 2 1 हुन्छ साथीहरू, अनि यहाँ पनि 8 4 2 1 र यहाँ पनि 8 4 2 1 हुन्छ साथीहरू।
र अब हामीहरूले यहाँ चाहिँ 1 प्रेजेन्ट भएको ठाउँमा परेको नम्बरलाई एड गर्छौँ साथीहरू। यहाँ चाहिँ 1 चाहिँ यहाँ 1 प्रेजेन्ट भएको ठाउँमा परेको नम्बर भनेको यहाँ दुईवटा नम्बर छ साथीहरू। र यो चाहिँ 4 र 2 छ र यो 4 र 2लाई मैले एड गरेँ भने 6 आउँछ। यो नै यसको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर हो। त्यसपछि यहाँ चाहिँ 1 प्रेजेन्ट भनेको यहाँ चाहिँ यो 1 प्रेजेन्ट भएको ठाउँमा आएको नम्बर भनेको यो 8 र 4 छ, यसलाई चाहिँ हामीले सम गर्छौँ। अनि यहाँ 1 पनि आएको छ र यो 1लाई पछिबाट सम गर्छौँ र 8 र 4 भनेको हाम्रो 12 आउँछ साथीहरू। अनि 12 प्लस 1 भनेको 13 आउँछ र 13, तर हेक्साडेसिमल नम्बर सिस्टममा चाहिँ 13लाई चाहिँ हामीहरूले क्यापिटल डीले डिनोट गर्छौँ साथीहरू। अनि यो भनेको हाम्रो यो पछाडिको पोइन्ट पछाडिको पार्ट हो साथीहरू। र यसलाई पनि हामीहरूले 8 4 2 1 अनुसार लेख्दाखेरि यहाँ चाहिँ यो 1 1 प्रेजेन्ट भएको ठाउँमा चाहिँ 8 र 4 आएको छ, यसलाई हामीले एड गर्छौँ साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ पछाडि 0 छ र यहाँ चाहिँ 8 प्लस 4 भनेको यहाँ साथीहरू 12 आउँछ र 12लाई चाहिँ हामीहरूले हेक्साडेसिमल नम्बर सिस्टममा चाहिँ क्यापिटल सीले डिनोट गर्छौँ र यो चाहिँ हाम्रो हेक्साडेसिमल नम्बर सिस्टममा हामीहरूले कन्भर्ट गरिसकेका छौँ। र अब चाहिँ हामीहरूले यसलाई राम्रोसित लेख्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ गिभन बाइनरी नम्बर सिस्टम भनेको कति छ त भन्दाखेरि देयरफोर हाम्रो गिभन बाइनरी नम्बर सिस्टम भनेको 1 1 0 1 1 0 1.110 चाहिँ हाम्रो यो गिभन बाइनरी नम्बर सिस्टम हो। र यसलाई हामीहरूले हेक्साडेसिमल नम्बर सिस्टममा कन्भर्ट गर्दाखेरि हाम्रो कति आएको छ त भन्दाखेरि यहाँ चाहिँ 6, अनि हामीले 13 लेख्न पाइन्न, यसलाई चाहिँ हामीहरूले क्यापिटल डीले डी लेख्छौँ साथीहरू, यसको ठाउँमा क्यापिटल डी। अनि हामीले चाहिँ यसमा 12 पनि लेख्न पाइन्न र 12को ठाउँमा चाहिँ हामीहरूले क्यापिटल सी लेख्छौँ र यो नै यसको हेक्साडेसिमल नम्बर सिस्टम हो र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू।